नमस्ते नमस्ते नमस्ते। यतिखेर हामी यो मेला लाग्ने विशेष गरेर माघे सङ्क्रान्तिको पर्वमा अवसरमा चाहिँ लाग्ने मेला स्थलमा चाहिँ यतिखेर आएका छौँ। स्टलहरू बन्ने काम भइरहेको छ। यो पाल्पातर्फको स्थान हो यो। यसरी यहाँ अब धेरै दिन, 3 दिन 4 दिन जति छ। आज 27 गते, 28, 29, 30, 1 गते त मेलाको भनेपछि 3-4 दिन बाँकी छ। यसरी स्टलहरू चाहिँ बन्ने काम भइरहेको हामीले देख्न सक्छौँ। यहाँ यतिखेर तिनमुखी पुल त्यहाँ ट्र्याक छ र पारितर्फ भने फेरि यो सबैलाई मनपर्ने भलिबल स्पोर्ट्स कालीकोट स्पोर्ट्स क्लबले चाहिँ पारी आयोजना गर्ने भन्ने बुझिएको छ। त्यहाँ तयारी पनि देख्न सक्छौँ। त्यो स्टलहरू बनिरहेको छ भने यो चाहिँ पाल्पातर्फको क्षेत्र है त। यो पाल्पातर्फको क्षेत्र हो। यसरी ट्र्याक लाएर म यतिखेर पाल्पातर्फको क्षेत्रमा देखिरहेको छु। र यसको साथसाथै यहाँ एउटा यो चाहिँ ऋषिकेश मन्दिर छ यहाँ पारी तपाईँले देख्न सक्नुहुन्छ। र यसरी चाहिँ सरर हामी चाहिँ अगाडि गयो भने यो पारी चाहिँ एउटा ताल बनेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। पहिला पहिला कालीगण्डकी पोस्टबाट राखिन्थ्यो, अब आफ्नै आइडीबाट राखिएको छ। हुन त हामी दर्तावाल नै हो होइन। धेरैले चाहिँ फेसबुक पत्रकारहरू भएर पनि अलिकति समस्या भएको छ आधिकारिक कन्टेन्ट आउनुको लागि। र यहाँ चाहिँ एउटा चाहिँ ताल बनिरहेको भन्ने जानकारी हामीले चाहिँ पाएका छौँ। त्यो पनि म सर तपाईँलाई देखाउँछु। यो भेगमा चाहिँ ताल, कृत्रिम ताल विशेष गरेर ऱ्याफ्टिङको लागि भनेर चाहिँ यसरी ट्र्याक एकछिन अडेको छु म यहाँ। हो, यो स्थानमा तपाईँले चाहिँ ताल बनिरहेको देख्न सक्नुहुन्छ। यसरी निर्माण कार्य भइरहेको छ अनि ताल यसरी सारा निकै राम्रो पानी यहाँ बगिरहेको छ। ल, सबैजना तालमा ऱ्याफ्टिङ गर्नका लागि आउनुहोला। त्यस्तै गरेर पारी चाहिँ गुल्मीतर्फ हो, यो खोलाभन्दा पारी। त्यहाँ चाहिँ पनि मेला लाग्छ र स्याङ्जातर्फ पनि मेला लाग्छ भन्ने हामीले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र यो अपडेट तपाईँको सामु